सम्पूर्णमा नमस्कार। स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा हामी वडा कार्यालयले प्रदान गर्ने विभिन्न सेवाहरूबारे विस्तृत जानकारी दिनेछौँ। तपाईको दैनिक जीवनमा वडा कार्यालयका सेवाहरू कसरी उपयोग हुन्छन् भन्ने बुझ्न यो भिडियो अन्तिमसम्ममा हेर्नुहोस्। नेपालमा वडा कार्यालय स्थानीय सरकारको एउटा महत्त्वपूर्ण अङ्ग हो। यो तपाईको गाउँपालिका वा नगरपालिकाको सबैभन्दा नजिकको सरकारी कार्यालय हो, जहाँ तपाईले धेरै प्रशासनिक कामहरू सजिलै गर्न सक्नुहुन्छ। वडा कार्यालयको पहिलो प्रमुख सेवा हो विभिन्न प्रकारका घटना दर्ता सेवाहरू, जस्तै जन्म दर्ता, बच्चा जन्मिसकेपछि उसले पाउनुपर्ने कानुनी प्रमाण जन्म दर्ता प्रमाणपत्र, त्यस्तै गरिकन विवाह दर्ता, वैवाहिक प्रमाणपत्रको लागि विवाह दर्ता पनि एउटा चाहिँ नि महत्त्वपूर्ण दर्ता प्रमाणपत्र हो। त्यस्तै गरिकन कसैको मृत्यु भएमा मृत्यु दर्ता प्रमाणपत्र वडा कार्यालयले दर्ता गर्दछ। यसै गरिकन तपाईले एक ठाउँबाट अर्को ठाउँमा बसाइसरी जानुभएको छ भने बसाइसराई दर्ता पनि वडा कार्यालयबाट हुन्छ। त्यस्तै गरिकन सम्बन्ध विच्छेद दर्ता, कानुनी रूपमा कसैसँग सम्बन्ध विच्छेद गर्न चाहनुहुन्छ भनेपछि त्यो पनि तपाईको कानुनी रूपमा तपाईलाई सम्बन्ध विच्छेद दर्ता वडा कार्यालयमा हुन्छ। यसरी घटना दर्ता मात्र नभएर विभिन्न किसिमका सेवाहरू वडा कार्यालयबाट हुन्छ। यी सेवाहरूले नागरिकता र अन्य सरकारी सुविधाहरू लिन सहज बनाउँछ। तपाईले घटना दर्ता गरिसकेपछि तपाईलाई चाहिँ नि नागरिकता लिन र अन्य सरकारी सेवा सुविधा लिन धेरै सजिलो बनाउँछ। अब थप प्रसङ्गमा कुरा गरौँ। यहाँ तपाईले विभिन्न प्रकारका प्रमाणपत्रहरू बनाउन सक्नुहुन्छ वडा कार्यालयमा, जस्तै स्थानीय बसोबास प्रमाणपत्र बनाउन सक्नुहुन्छ। तपाईले यही ठाउँमा बसोबास गर्ने हो भनेर प्रमाणित गर्नको लागि पनि स्थायी बसोबास प्रमाणपत्र, यस्तै गरिकन नागरिकताको सिफारिस तपाईले वडा कार्यालयबाट पाउन सक्नुहुन्छ। जन्म, मृत्यु, विवाह लगायतका थुप्रै किसिमका चाहिँ नि दर्ताहरू पनि वडा कार्यालयबाटै हुन्छ। यसका लागि तपाईले आवश्यक कागजातहरू बुझाउनु पर्ने हुन्छ, जुन प्रक्रिया हामी अर्को भिडियोमा विस्तृत रूपमा छलफल गर्नेछौँ। र थुप्रै भिडियो मैले कुन चिज बनाउँदाखेरि के के कागज चाहिन्छ भनेर हाम्रो यो युट्युब च्यानलमा छ, तपाईले खोजेर हेर्न सक्नुहुन्छ। त्यसको लागि कुन चिजको लागि के कागज चाहिन्छ विस्तृत रूपमा दिएको छ। वडा कार्यालयले ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्ग अनि एकदमै कमजोर आर्थिक स्थिति भएका व्यक्तिहरू अनि एकदमै बिरामी जसलाई चाहिँ नि दीर्घकालीन रोग सन्चो नहुने बिरामीहरू जस्ता लगायतका व्यक्तिहरूका लागि सामाजिक सुरक्षा भत्ता सम्बन्धी अभिलेख राख्ने काम पनि गर्दछ। अनि अभिलेख राखिसकेपछि भत्ता वितरण गर्ने काम पनि गर्दछ। साथै विपद व्यवस्थापन, सरसफाई र स्थानीय विकासका योजनाहरू पनि यहीँबाट सञ्चालन हुन्छन्। यदि तपाईलाई कुनै सरकारी काममा समस्या छ भने वडा कार्यालयमा गएर गुनासो दर्ता गर्न सक्नुहुन्छ। र तपाईलाई यदि कुनै विषयमा जानकारी लिन छ, तपाईलाई त्यो जानकारी छैन भनेपछि निशुल्क रूपमा वडा कार्यालयमा गएर कानुनी परामर्श पनि लिन सक्नुहुन्छ। वडा कार्यालयले आफूले जानेको, आफूले बुझेको परामर्श तपाईलाई दिन्छ। यसरी सिफारिस पत्रहरू, तपाईको दैनिक जीवनमा आवश्यक पर्ने सिफारिस पत्रहरू पनि वडा कार्यालयले प्रदान गर्दछ, जस्तै रोजगार, छात्रवृत्ति वा अन्य विभिन्न कामका लागि वडा कार्यालयबाट सिफारिस जारी हुन्छन्। यस्ता कामका लागि तपाईले वडा कार्यालयमा गएर सिफारिस लिनुपर्दछ। अनि विवाद समाधानको लागि सानातिना विवादहरू गाउँघरमा छन् भनेपछि विवादहरूको छलफल र समाधानका लागि मेलमिलाप केन्द्र मार्फत थुप्रै समस्याहरू समाधान गर्ने काम पनि गर्छन्। यो त केवल संक्षिप्त विवरण हो।
वडा कार्यालयका यी सेवाहरूले तपाईको जीवनमा सजिलो र व्यवस्थित बनाउन मद्दत गर्छ। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा हामी वडा कार्यालयको प्रक्रियाबारे अझै विस्तृत जानकारी दिनेछौँ। धन्यवाद। हस्त नमस्कार।